राम्रो काम गर्ने मान्छेले किन दिने राजिनामा? प्रचण्डले कुनै पनि हालतमा राजिनामा दिनुहुन्न। 10 वर्ष जनयुद्ध भइसक्यो, अब भइसकेको कुरालाई फेरि अहिले कोट्याई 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 ल्याएर होइन, अहिले पनि त्यस्तै भएर 10 वर्ष होइन, अब 20 वर्ष हुन पर्छ छैन। प्रचण्डलाई कति खुट्टा तानिरहेको छ। पहिला मन्दिरमा जाँदैन थियो, मन्दिरमा गएन भनेर कुरा काट्थ्यो नि।
काट्थ्यो।
म हाम्रो के अरे रीतिरिवाज परम्परा मानेन भनेर कुरा काट्थ्यो। अब अहिले पशुपतिनाथमा गयो फेरि कुरा काट्छ, ऊ नौटङ्की गर्न गयो भन्छ। अब गर्ने चाहिँ के त यो देशमा? म त छक्क पर्छु क्या, मन्दिर गएन प्रचण्डकै कुरा काटेको छ, मन्दिर गयो प्रचण्डकै कुरा काटेको छ भने मतलब प्रचण्ड यो देशको होइन राजेश हमाल रहेछ नेपाली फिल्मको क्या। नेपाली फिल्मको राजेश हमाल हिरोहरूमा नेपाली नेताहरूमाको राजेश हमाल चाहिँ हाम्रो प्रचण्डजी रहेछ। हुन त मैले पहिला पनि भनेको थिएँ, फिल्ममा महानायक राजेश हमाल, राजनीतिमा महानायक प्रचण्ड भनेर मैले पहिल्यैदेखि भनेको थिएँ, नभन्दै हो रहेछ। जो नेपालमा छैन, जो मान्छे अलिकति राम्रो काम गर्छ नि, जो मान्छे अलि अगाडि बढ्छ, त्यो मान्छेको खुट्टा तानिन्छ नेपालमा जहिले पनि। एउटा
सबभन्दा बढी त अहिले प्रचण्डकै तानिरहेछ,
सबभन्दा राम्रो मान्छे उही छ त उसै तान्ने त हो नि।
मुद्दा पनि परिरहेछ।
सबभन्दा राम्रो काम प्रचण्डले गरेछ, मुद्दा हालिहाल्छ नि त। मैले भनिहालेँ नि, जसले यो देशमा राम्रो काम गर्छ, जसले यो देश बनाउँछु भन्छ, जसले यो देशलाई विकास गर्छु भन्ने मनमा राख्छ होइन, त्यो नेताहरूलाई जसरी हुन्छ खुट्टा तानेर झारिन्छ झारिन्छ। तर यो कुरो होइन नेतागिरीमा मात्र छैन क्या, हरेक कुरा हाम्रो फिल्ममा पनि त्यस्तै हुन्छ। फिल्म लाइनमा नि कोही मान्छे अलिकति अगाडि बढ्न थाल्यो भने होइन कसरी हुन्छ खुट्टा तानिन्छ। अहिले पहल शाह एकैचोटि बम्पर ब्लास्ट हिट हुन थाल्यो, सब मिलेर उहाँ बलात्कारको मुद्दा हाल्थ्यो होइन। युद्ध हुँदाखेरि होइन बालबालिका, बुढाबुढी, महिला पुरुष केही पनि हेरिँदैन। पहिलो कुरो everything is fair love and war भन्छ नि त। मतलब 53-54 सालतिर म नि माओवादीको पर्चा टाँस्दै हिँडिरहेको थिएँ। मैले धेरै इन्टरभ्यूमा पहिला नै भनेको थिएँ नि,
तपाईँ पनि बालसेना हो कि के हो त्यसो भए?
म त्यही भनेको त मैले भन्नु खोजेँ, म नि बाल सेना भनेर म नि मुद्दा हाल्न चाहँ त। अब घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भन्छन्, कोही कोही के अरे मेट्रो रेल भन्छन्, कोही के भन्छन् होइन। यो सब जनतालाई पङ्गु बनाउने मात्रै हो। काम गर्ने एउटै नेता देखाएको छु प्रचण्ड, उसलाई पनि बेला बेलामा मुद्दा हालिरहन्छन्। धेरै पछि अलिकति केही गर्ला कि जस्तो होइन, माओवादी पार्टी देखिरहेछ, प्रचण्ड लगायत माओवादीका नेताहरू देखिरहेछ, जस्तै हाम्रो सुदन किराँती, नारायण काजी श्रेष्ठ। गर्ने मान्छेलाई खुट्टा नतानिदिउँ के।
नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर हाम्रो साथमा नायक जयकिशन बस्नेत हुनुहुन्छ। पछिल्लो समय बाल सेनालाई दुरुपयोग गरेको आरोपमा प्रचण्डमाथि सर्वोच्च अदालतमा मुद्दा परेको छ। भोलि अब सर्वोच्च अदालतले भोलि प्रधानमन्त्री पुष्पकमल दाहाललाई बोलाएको छ। अब के हुन्छ त यो विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा हुनुहुन्छ नायक जयकिशन बस्नेत, हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब यहाँ लेनिन विष्ट लगायतका केही बाल सेना हौँ, हामीले त बाल बालिका हुँदाखेरि हामीलाई युद्धमा हुमायो, प्रचण्डले हामीलाई लड्न बाध्य गर्यो, बाबुरामले लड्न बाध्य गर्यो भनेर मुद्दा हालेका छन् नि, यो विषयमा के भन्नुहुन्छ तपाईँ?
यो मुद्दा मैले आजभन्दा 3-4 वर्ष अगाडि पनि सुनेको थिएँ होइन।
हजुर,
लेनिन विष्ट म चिन्छु राम्रोसँग, एकदम राम्रो मेरो परिचय पनि छ। त्यो बेलामा नि मलाई जहाँसम्म लाग्छ लेनिन विष्टजीले नै यो कुरा उठाउनु भएको थियो होइन। म त त्यो बेला सिद्धियो कि जस्तो लागेको थियो, किनभने अहिले 2-3 वर्ष यता यो कुरा आएको थिएन नि त। तर यो अहिले पनि चलिरहेको छ हो कि फेरि अहिले निकाले मलाई थाहा छैन। अब भोलि अदालतले बोलायो भनेपछि अदालतमा के हुन्छ, अब त्यो अदालतकोमा के के प्रोसेस चल्छ अथवा होइन के के निर्णय हुन्छ, त्यो त अब भोलिकै कुरा भयो। अब
होइन मैले ठ्याक्कै जान्न चाहेको, हिजो माओवादी युद्ध हुँदाखेरि त्यतिखेर बालबालिकाहरूलाई चाहिँ युद्धमा हुम्याएको थियो त माओवादीले?
युद्ध हुँदाखेरि होइन बालबालिका, बुढाबुढी, महिला पुरुष केही पनि हेरिँदैन। पहिलो कुरो everything is fair love and war भन्छ नि त। प्रेममा र युद्धमा हरेक कुरा जायज हुन्छ अरे, त्योभन्दा ठुलो जायज हुने भनेको राजनीति हो। भनेपछि होइन एउटा युद्ध लडिसकेपछि त्यसमा बच्चा भन्ने हुँदैन, बुढा भन्ने हुँदैन होइन, तन्नेरी भन्ने हुँदैन, महिला बालबालिका केही पनि हुँदैन। बालबालिका युद्ध लड्न किन गइरहेको त त्यसले? अहिले खास मुद्दा चाहिँ के को बारेमा भन्नु त?
बालबालिकालाई प्रयोग गर्यो युद्धमा लायो भनेर।
मैले भनिहालेँ, अब प्रेम र युद्धमा हरेक कुरा जायज हुन्छ भनेर भनिन्छ। एउटा 10 वर्षीय जनयुद्धमा अब के के भयो त्यही कुरालाई कोट्याएर बसेर अब काम छैन। किनभने होइन 10 वर्ष जनयुद्ध त्यो नहुनु पर्ने थियो, भयो। के कारणले भयो? नेताहरूकै कारणले गर्दाखेरि भयो। यदि नेताहरूले राम्रोसँग सुशासन गरिदिएको भएदेखि होइन त्यो 10 वर्ष जनयुद्ध नि हुँदैन थियो होला। अब अहिले पनि त्यस्तै भएर 10 वर्ष होइन अब 20 वर्ष हुन पर्छ छैन। अब पनि त्यस्तै कुनै जनयुद्ध भयो भने त्यहाँ पनि महिला प्रयोग होला, त्यहाँ नि बालबालिका प्रयोग होला, त्यहाँ वृद्ध वृद्धहरू प्रयोग होला। सकेसम्म यस्तो युद्ध, यो जनयुद्ध, धनयुद्ध यस्तो होइन हुनै नदिउँ।
तर अब 10 वर्ष जनयुद्ध भइसक्यो, अब भइसकेको कुरालाई फेरि अहिले कोट्याई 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 ल्याएर होइन यो देशलाई झन् त्यो उदो गति होइन उदो गतितिर लाने एउटा यो खेल हो होइन। म चाहिँ यस्तो कुरालाई मान्दिनँ।
अब हिजो जति क्षति भयो अब विकासमा लागौँ न होइन।
मैले त्यही भने 10 वर्ष जनयुद्धमा पनि होइन अरबौँ अरबको नेपाललाई घाटा लाग्यो नि त। कैयौँ मान्छे विदेशी बाध्य भए, नेपालका कैयौँ संरचनाहरू भत्किए, त्यो अब सिद्धियो। अब 10 वर्षको ऊ सिद्धिएपछि फेरि त्यसलाई कोट्याएर गर्न खोजेर चाहिँ के हो म चाहिँ बुझ्न सक्दिनँ। अब त होइन कसरी हुन्छ त्यसलाई विकास गर्ने, कसरी हुन्छ जनताहरूलाई सुख सुविधा दिने, त्योतिर सोच्न पऱ्यो क्या। अब यो किन कोट्याइरहेछ होइन म बुझ्न सक्दिनँ। अब यो के हुन्छ त अब यो बच्चाहरूलाई अरू के के छ मैले पनि बुझाएन।
होइन ठ्याक्कै अब बालबालिकाहरूलाई प्रयोग गर्यो भनेर सर्वोच्चमा अदालतमा मुद्दा परेको छ होइन, प्रधानमन्त्रीलाई भोलि बोलाएको छ होइन। हिजो ठ्याक्कै त्यो बच्चा बेलामा युद्ध ठ्याक्कै थियो कि थिएन? तपाईँको दृष्टि अनुसार तपाईँले पनि नजिकबाट निहाल्नु भएको छ नि त माओवादी युद्धलाई।
अब बच्चाहरूले युद्ध के गर्लान् र होइन गुच्चा खेल्ने बेलामा अब त्यो यो के थियो अब जनयुद्धको त्यो भित्री कुरा त मलाई थाहा छैन। अब बच्चाहरूलाई युद्धमा होमे भन्ने कुरामा चाहिँ बच्चाहरूले एउटा गन बोक्न सक्दैन होला, उसले के चाहिँ युद्ध लड्छ र होइन। एउटा उनीहरूको बाबुआमा बालबालिकाको बाबुआमाहरू त्यहाँ माओवादी युद्धमा गएको हुनसक्छ होइन, त्यो कारणले गर्दाखेरि बालबच्चाहरू पनि गएको हुनसक्छ नि त। जसरी प्रचण्डले जनयुद्ध सुरु गर्नुभयो, उहाँको छोराछोरीहरू पनि बन्दुक बोकेर हिँड्थ्यो भन्थ्यो नि त। जस्तै हाम्रो के अरे प्रकाश दाहाल, हाम्रो गङ्गा दाहाल, रेणु दाहाल, उहाँहरू पनि होइन गन बोकेर हिँड्नु भएको थियो भन्ने सुनेको थिएँ मैले। भने मतलब बाबुआमा गएपछि यदि मेरो पनि बाबुआमा त्यो बेला गए म पनि जान्थेँ होला यदि म सानो थिएँ भने होइन। त्यो भनेर जस्तै म यो कति साल भने होइन लगभग 53-54 सालतिर म नि माओवादीको पर्चा टाँस्दै हिँडिरहेको थिएँ। मैले धेरै इन्टरभ्यूमा पहिला नै भनेको थिएँ नि
तपाईँ पनि बालसेना हो कि के हो त्यसो भए?
म त्यही भने त मैले भन्नु खोजेँ, म नि बालसेना भनेर म नि मुद्दा हाल्न चाहूँ त। अब म लमजुङ भन्ने ठाउँमा होइन कृष्ण कडेलसँग म होइन भिडियो खिच्न गएको थिएँ। म माओवादीहरूको के अरे त्यो के भन्छ नि त्यो आमसभाको कृष्ण कडेल भनेर इन्द्रेणी कृष्ण कडेल होइन है, चन्दावाला कृष्ण कडेल होइन कि मेरो साथी थियो कृष्ण कडेल, उहाँसँग म होइन भनाइ मतलब होइन 53-54 सालमा म होइन त्यो अलिक ठुल्ठुलो त्यो बेटा क्याम्प चक्का भन्ने हुन्थ्यो, त्यो चक्काहरू बोकेर अथवा झोलाई बोकेर म माओवादीहरूको आमसभा खिच्न जान्थेँ। काठमाडौँमा भित्ता भित्तामा म पोस्टर टाँस्दै हिँड्थेँ। अब म बालसेना, मलाई बालसेना किन बनाइछ भनेर म अब प्रचण्ड, बाबुराम अथवा माओवादीलाई मुद्दा हाल्दै हिँड्ने त भने। र यो कुरा जस्तै लेनिन विष्ट होइन मैले भनिहालेँ होइन, उहाँलाई म राम्रोसँग चिन्छु पहिल्यैदेखि। तर यो कुरो मैले त सिधै आज लागेको थियो, यो चाहिँ मलाई थाहा छैन। म यो अन्तर्वार्ता सिधै म लेनिनलाई फोन पनि गर्छु होइन। 3-4 वर्ष अगाडि यो कुरा थियो, 3-4 वर्षपछि यो ठ्याक्कै भासफुस भयो 3-4 वर्ष अगाडि के, अहिले फेरि उचाल्यो भनेपछि यो कुरा के रहेछ यो चाहिँ बुझ्नु, किनभने लेनिनसँग नबुझी मैले यो बोल्न मिल्दैन होइन। अब कुरा के हो होइन, लेनिन नभए लेनिनलाई फेरि हामी ल्याउँला, लेनिनलाई नै राखेर इन्टरभ्यू गरौँला होइन। कुरा के हो त्यसपछि स्पष्ट हुन्छ।
अब ठ्याक्कै भनिदिनुहोस्, अब बालसेनाको कुरा त अहिले उठ्यो। हिजो जुन रूपमा जनयुद्धमा त्यत्रो क्षति भएर नेपालले एक किसिमको अहिले गणतन्त्र अर्थात् जनताका छोराहरू चुनिएर सरकारमा जाने व्यवस्था उ गर्यो, हिजो राजाको पाला थियो, तर यत्रो व्यवस्था आइसक्यो। अब यसलाई विकसित गरेर राम्रो जनतालाई चाहिँ सेवा सुविधा दिने त कसैको ध्यान छैन। तर अहिले कोही राज संस्था चाहियो, कोही गणतन्त्र चाहियो, यही व्यवस्थालाई राम्रोसँग प्रयोग गर्न सके हुन्थ्यो नि भन्ने।
गणतन्त्र राम्रो चिज हुनलाई जस्तै अहिले तपाईँले भने जस्तै जनताको छोराहरू माथि पुग्ने, राष्ट्रपति बन्ने ऊ भन्ने कुरो थियो नि त पहिला। तर कुन चाहिँ जनताको छोरो चाहिँ राष्ट्रपतिमा गयो त? पार्टीकै मान्छे जाने रहेछ, कहिले काङ्ग्रेसको जाने, कहिले एमालेको जाने, अहिले के को छ, अहिले पनि काङ्ग्रेसै छ। त्योभन्दा अगाडि के को थियो? एमालेको थियो। त्योभन्दा अगाडि के को थियो? काङ्ग्रेसकै थियो। अहिले जानिँदैन, पार्टीबाट छानेर आउने रहेछ नि त। भन्ने बेला चाहिँ होइन जनताको छोराछोरीहरू ठुलो पदमा पुग्छ भन्ने होइन। ठुलो पदमा पुग्ने भनेको नेपालमा खालि त्यही अब यो कुरा गरेर साध्यै छैन होइन। गणतन्त्रलाई यदि राम्रो बनाउने हो भने होइन, यो पुराना यो सुराना कुरा कोटाएर होइन, यस्तो बारेमा बोलौँ न। जनताको गणतन्त्रको सुन्दर पक्ष भनेको जनताले आफ्नो आवाज राख्न पाउने, तर आवाज मात्र राखेर भएन, त्यसलाई कार्यान्वयन पनि हुनु पर्यो होइन। त्यो त केही पनि भएको छैन यहाँ त होइन। जसो शक्ति उसै भक्ति हुन गइरहेछ, यसको बारेमा बोलौँ क्या। अब बाल सेना युज गर्यो, यसलाई मुद्दा हाल्छु उसलाई मुद्दा हाल्छु भन्नुभन्दा त राष्ट्रपतिमा किन अब पार्टीकै मान्छेहरू मात्रै त्यहाँ जान्छन् त?
स्वतन्त्र मान्छेलाई राष्ट्रपति बनाऊ भन्ने हो होइन।
सबले भन्छ त मदन कृष्णलाई राखौँ, हरिवंशलाई राखौँ होइन। इन्डियामा नि छ नि त कलाकारहरू बनाएका छन् राष्ट्रपति, अन्यहरू त्यसमा। यदि होइन यो पार्टीकै मान्छेहरू पार्टीकै झोलेहरू राष्ट्रपति बन्ने हो भने होइन, यो गणतन्त्रले के मतलब हो त? राजै ठिक थियो त्यसभए, राजालाई किन लखट्या त्यसभए?
आखिर आउने त होइन पार्टीकै मान्छे रहेछ नि त। पार्टीले जे भने राष्ट्रपति भनेको होइन एकदम स्वतन्त्र हुनुपर्छ नि, कुनै पार्टीको हुँदैन। त्यही भएर राष्ट्रपति बन्नुभन्दा अगाडि कुनै पार्टीमा छ भने पनि उनीहरूलाई राजीनामा दिन लाइन्छ। जस्तै अहिले रामचन्द्र पौडेलजी हुनुभयो राष्ट्रपति, उहाँ राष्ट्रपति हुनेभन्दा अगाडि सांसद हुनुहुन्थ्यो, सांसद पदबाट राजीनामा दिनुभयो, त्यसपछि अरबौँ रुपियाँको एक्स्ट्रा चुनाव उपचुनावमा गएर खर्च भयो उहाँ राष्ट्रपति बन्नुको लागि। यदि राष्ट्रपति नै बन्नु थियो भने किन चुनावमा उठे? पहिल्यै त्यो ठाउँ तनहुँबाट अर्को मान्छे उठाइदिए भए हुन्थ्यो। यो भन्ने मात्र जनतालाई भ्रम मात्र सर्ने हो क्या। घर घरमा ग्यासको पाइप ल्याइदिन्छु भन्छन्, कोही कोही के अरे मेट्रो रेल भन्छन्, कोही के भन्छन् होइन। यो सब जनतालाई पङ्गु बनाउने मात्रै हो। काम गर्ने एउटै नेता देखाएको छु प्रचण्ड, उसलाई पनि बेला बेलामा मुद्दा हालिरहन्छन्। तर भन्न चाहिँ मान्छेले कमेन्टमा लेखिहाल्छन् फेरि प्रचण्डको झोले आयो भनेर होइन। म त राम्रो काम गर्ने मान्छेलाई भन्दिनँ हो, प्रचण्डले राम्रो काम गरिरहेको छ। जस्तै अस्ति पनि के अरे भारत भ्रमणपछि आएपछि अरू केही कुरा पाएनन्, खालि त्यही मुर्रा भैँसीको कुरा निकाले सांसद भवनमा पनि। पहिलोपटक प्रचण्डले विदेश भ्रमण जाँदाखेरि हाम्रो नेपालको कुनै पनि भूभाग गएन, कसैले यो बारेमा बोल्यो? जुनसुकै जाँदा कि नदी बेत्ते कि वन जङ्गल बेत्ते कि देशका भूभागहरू बेत्ते, प्रचण्ड यो पालिको विदेश भ्रमण जाँदाखेरि केही पनि नेपालको नबेचिकन आयो, सबैजना उसै पछि लागेको छ मुर्रा मुर्रा भनेर, कोही हुर्रा भन्छन् कोही मुर्रा भन्छन् होइन। यो सबै जनताहरूलाई यो के भन्छ नि भ्रममा राख्ने खेल हो। जस्तै अहिलेको राष्ट्रपति रामचन्द्र पौडेल कङ्ग्रेसको, उहाँले एउटा राम्रो काम गर्नुभयो, राम्रो जिल्लामा राम्रो भन्ने मान्छे हो क्या। उहाँले राष्ट्रपतिले पाउने सुख सुविधा लिन्न भनेर भन्नुभएको थियो नि, त्यो त्यसको लागि एकदमै सल्युट छ। किनभने योभन्दा अगाडिको विद्या भण्डारीजी उहाँ होइन पहिलाको राजाभन्दा खतरनाक हुनुहुन्थ्यो कि, उहाँको सवारी देख्नु भएन, हामी कैयौँ ठाउँमा बाटोमा पुरा त्यो जाम घन्टौँ घन्टा जाममा फस्नु पर्थ्यो, म मात्र होइन लाखौँ जनताहरू। तर यो जब रामचन्द्र पौडेल राष्ट्रपति भएर आउनुभयो, उहाँले होइन म सुख सुविधा यस्तो के अरे होइन यो अगाडि पछाडि लगाएर म हिँड्दिनँ भनेर उहाँले भन्नुभयो, त्यो राम्रो चिज हो। तर अन्य कुराहरू जस्तै नागरिकता विधेयक उहाँले पास गर्नुभयो, तर अदालतले फेरि हुँदैन भनिदियो। खालि विवादित कुरा मात्रै किन हुन्छ? त्यो कारण किनभने पार्टीले जे भन्यो राष्ट्रपतिले त्यही गर्ने भयो क्या। पार्टीले यदि होइन पार्टीकै कुरा सुन्यो भने त्यो राष्ट्रपति किन जानु, के अरे पार्टीबाट किन राजीनामा दिनु, किन नाटक गर्नु थियो? राष्ट्रपति भनेर सबैको हुनुपर्ने। जस्तै केही महिना अगाडि होइन नेपाली फिल्म चलचित्र क्षेत्रका होइन कलाकारहरू टेक्निसियन सबलाई होइन सम्मान गरियो राष्ट्रपतिका, त्यो भनेको नेसनल एवार्ड हो नि त। त्यहाँ देख्नुभयो कसले पायो एवार्ड? मैले पाइनँ भनेर भन्नु खोजेको होइन कि। राष्ट्रपति भनेर के हो त भने मतलब रामचन्द्र पौडेलजी अहिलेको जो राष्ट्रपति हुनुहुन्छ, योभन्दा अगाडि पनि त्यही हो फेरि, विद्यादेवी भण्डारी हुँदा पनि त्यस्तै थियो, त्योभन्दा अगाडिको डाक्टर
रामशरण
रामवरण यादव हुँदा पनि त्यस्तै थियो, अहिले रामचन्द्र पौडेलजी आउँदा पनि त्यस्तै भयो। एउटा सानो उदाहरण दिएको मैले होइन, हाम्रो चलचित्र क्षेत्रबाट अस्ति कसले, म नाम कसैको लिन्न होइन, त्यो लिस्ट हेर्नुहोस्, 20 वर्षदेखि विदेशमा विदेशीहरूको गुलामी गरेर बसिरहेको छ मान्छेहरू। विदेश गएपछि गुलामी नै भन्नु पऱ्यो नि, परेन? उनीहरूले नेपाली चलचित्र क्षेत्रमा के चाहिँ अब योगदान दिएर उनीहरूलाई सम्मान दिएको त? जयकिशन बस्नेत बच्चा बेलादेखि 8-9 वर्षको उमेरदेखि यही चलचित्र क्षेत्रमा छ, 30 वर्ष नाइसक्यो चलचित्र क्षेत्रमा। मलाई कसैले सम्झे? म के अरे कहीँ छायामा परेको मान्छे त थिइनँ नि त, म त दिनमा 20वटा इन्टरभ्यू नै हेर्ने चल्छ फिल्म बाहेक होइन। नेपाली चलचित्रमा नि जब के अरे अहिले त हामीले जनयुद्धको कुरा गऱ्यौँ, जनयुद्धको बेलामा त 10 वर्ष जनयुद्धमा सबै निर्माता निर्देशकहरू भागिरहेको बेलामा होइन हामी त्यो बेला आइरहेको थियौँ कि नेपाली चलचित्र क्षेत्रलाई जोगाउनलाई। म, शोभित बस्नेत, चिरञ्जीवी बस्नेत, युवराज लामा हामीले गर्दा जोगाएको क्या, नत्र सबै हलहरू आलुको गोदाम भइसकेको थियो। हाम्रो त्यो नेपाली चलचित्र क्षेत्रमा को लागि दिएको योगदानको के कदर छैन। 18 वर्ष 20 वर्षदेखि कोही अमेरिका, कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही जापान, कोही कता होइन, कोही लन्डन बसेका मान्छेहरूले यहाँ सम्मान पाउँछ। अनि राष्ट्रपतिको के मतलब हो त? एउटा म आफ्नो क्षेत्रबाट भनिरहेको क्या, किनभने सबले आफ्नो क्षेत्रबाट कुरा उठाउने हो। म जस्तै होइन यो राष्ट्रपति यो गणतन्त्र मान्छु म, राजतन्त्र आयो भने पनि म होइन एकदम निरङ्कुश राजतन्त्र मान्ने मान्छे होइन, तर होइन संवैधानिक राजतन्त्र अहिले सबले किन खोज्न थाल्यो भने होइन यस्तै कारणले गर्दाखेरि के गणतन्त्रले गर्दा हामीले बोल्न पाएको छौँ, यसको लागि ठिक छ, तर बोल्ने भन्दा बोलेर कसले सुन्छ, यहाँ सुन्ने मान्छे नै भइँदैन के। अब यस्तै हो भने होइन गणतन्त्रको लागि 62-63को आन्दोलनमा हरेक दिन म एउटा उदाहरण दिन्छु के, 62-63को आन्दोलनमा हरेक दिन म घर थानकोट भएर हामी चाहिँ कलङ्कीमा गर्थ्यौँ के, हरेक दिन हामी होइन थानकोटबाट कलङ्कीसम्म हिँडेर आउँथ्यौँ, म मात्र होइन मेरो सम्पूर्ण साथीहरू। 19 दिन हामी होइन हरेक दिन हामी आन्दोलनमा गयौँ। त्यो बेला म फिल्म खेलिसकेको थिएँ।
मेरो मन भन्ने फिल्म राजु राजाराम कर्णवीर सुपरहिट भइसकेको थियो, मलाई चिन्ने भइसकेको थियो। 19 दिनसम्म हामी गयौँ होइन। तर जब राजा हट्नुभयो नि, हटेपछिको नागरिक अभिनन्दन के के सम्मानमा के गर्यो थाहा छ? विपना थापालाई ल्याएर सम्मान गर्यो। उहाँ एक दिन त्यो कुरा, उहाँको घर कलङ्गी नै हो, फेरि छेउमै हाम्रो छिमेकी नै हो होइन। विपनाजी हाम्रो घर, मैले भन्न खोजेँ विपनालाई किन सम्मान गर्यो भन्न खोजेँ होइन कि। 19 दिनसम्म होइन मेरो टाउकोमा यहाँ जति पनि टाँकाहरू छन् नि सब त्यो बेलाको लौरो खाएर हो। मेरो एउटा साथी पारस भन्ने छ थानकोटकै होइन, उसको औँला अहिलेसम्म सोझो हुँदैन कि, यस्तो मागेको छ पुलिसको लौरो खाएर। हामी पनि कलाकार हो नि त, म पनि त्यो बेला हिरो भइसकेको थिएँ। 19 दिन हामी रत पसिना बगाएर आन्दोलन गऱ्यौँ, गणतन्त्र के अरे यो त्यो आन्दोलनमा होइन।
राजा फाल्न।
19 दिन आउँदाखेरि होइन, जब यी पार्टीका त्यो बेला के भन्थ्यो थाहा छ, यो काङ्ग्रेस एमाले यो जति पनि छन् राप्रपा सापा जति पनि छ नि, माओवादीदेखि जुनसुकै पार्टी होस्, माओवादी त सरकारमा आइसकेको थिएन त्यो बेला होइन। काङ्ग्रेस एमालेको नेताहरूले हामीलाई के भन्थ्यो थाहा छ? पहिला जति गल्ती भयो एकदम हाम्रो गल्ती हामी स्वीकार्छौँ हात जोडेर क्या, अब हामी यस्तो गल्ती गर्दैनौँ, अब हामीलाई अन्तिम मौका दिनुहोस् भनेर हामी आन्दोलनमा गयो क्या, हात जोडेर हामीलाई अन्तिम मौका दिनुहोस् भनेर भन्थ्यो। यत्राको दिनु अन्तिम मौका, फेरि खाए 62 63 पछि सबै खरबपति बाहेक कोही पनि छैन नेताहरू, सबै खरबपति भए। हामी नेपाली जनताहरू जन्मिँदै 70,000 80,000 ऋण, यिनीहरू सब खरबपति। अनि यस्ता नेताहरूको कुराहरू हुन्छ। एउटा अहिले धेरै पछि अलिकति केही गर्ला कि जस्तो होइन, माओवादी पार्टी देखिरहेछ, प्रचण्ड लगायत माओवादीका नेताहरू देखिरहेछ, जस्तै हाम्रो सुदन किराँती, नारायण काजी श्रेष्ठ, गर्ने मान्छेलाई खुट्टा नतानिदिउँ के, मेरो भनाइ यति हो।
अब ठ्याक्कै अहिले पछिल्लो अहिले प्रचण्डको राजिनामा मागिएको छ नि, ठ्याक्कै यो अहिले मुद्दा, यो मुद्दाकै विषयमा लिएर राजिनामा दिनु
राम्रो गर्ने मान्छेकै राजीनामा मागिन्छ यहाँ नेपालमा, न देशभेद्ने मान्छेको कहाँ
प्रचण्डले राजिनामा दिँदा हुन्छ कि नै? मागेको छ नि त।
के खाना दिनु राजीनामा भने? यहाँ कस्ता त देश बेच्नेले राजीनामा दिँदैन, प्रचण्डले त राम्रो काम गरिरहेछ। झुर काम गर्नेहरू चाहिँ यहाँको अरबौपति खरबौपति भएर मोटाका मान्छेहरूले राजीनामा दिँदैनन्।
त्यसो भए प्रचण्डको राजिनामा माग्नु अहिले औचित्य छैन।
राम्रो काम गर्ने मान्छेले किन दिने राजीनामा? प्रचण्डले कुनै पनि हालतमा राजीनामा दिनुहुन्न। प्रचण्डले राजीनामा दियो भने फेरि पहिलाकै त्यो भ्रष्टाचारी नेताहरू आउँछन्, उनीहरूले फेरि गर्ने भ्रष्टाचार नै हो, लुटिने हामी नेपाली जनता नै हो। त्यही भएर प्रचण्डले किन राजीनामा दिने? कहाँ कराउँदै जान्छ, पिना सुत्दै जान्छ।
अनि उहाँलाई मुद्दा पर्यो अदालतमा, त्यो बालसेनाको मुद्दा पर्यो, राजीनामा दिनु पर्यो भन्ने
ए त्यहाँदेखि यो मुद्दा सुद्धा के थाहा छ त, पैसा अलिकति पुगेन होला, अलिकति पैसा पिटो फाल्दै चाहिँ सिद्धिन्छ, यो मलाई थाहा छ। यहाँ हरेक कुरामा त्यस्तो छ क्या, मान्छेको पैसाको बार्गेनिङ हो क्या, पैसामा बार्गेनिङ मिलेन। मैले भनिहालेँ यो कुरो हो, यो बाल सेनाको कुरो मैले आजभन्दा 3-4 वर्ष अगाडि सुनेको थिएँ, हेक लागि लगिन्छ प्रचण्डलाई भनेर मैले ल्याएको छु। मेरो मोबाइल टिभीको होइन पहिलाको इन्टरभ्यू हेर्नुहोस् होइन, लगभग लगभग 50वटा इन्टरभ्यू यस्तो बारेमा छ, यही बारेमा प्रचण्डलाई हेक लगाइदिएछ, प्रचण्डलाई हेक लगाइदिएछ भनेर 81 त्यो केस बन्द भयो। किन बन्द भयो अब आफै भन्नुहोस्। अहिले आएर खै के भयो कुनै होइन, फेरि सुरु भएको छ। भने मतलब हामी यो बोल्ने मान्छे अथवा हामी मिडियाहरू चाहिँ के यो फुक्लन्टु यो बारेमा बोल्ने हो र? किन यिनीहरू अलिकति केही हो छैन चुपचाप भएर बस्छन् क्या। अनि जस्तै अब यो के अरे बाल सेनाको कुरो छोडिदिनु, जस्तै प्रचण्डलाई कति खुट्टा तानिरहेको छ। पहिला मन्दिरमा जाँदैन थियो, मन्दिरमा गएन भनेर कुरा काट्थ्यो नि।
काट्थ्यो।
म हाम्रो के अरे रीतिरिवाज परम्परा मानेन भनेर कुरा काट्थ्यो। अब अहिले पशुपतिनाथमा गयो फेरि कुरा काट्छ, ऊ नौटङ्की गर्न गयो भन्छ। अब गर्ने चाहिँ के त यो देशमा? म त छक्क पर्छु क्या, मन्दिर गएन प्रचण्डकै कुरा काटेको छ, मन्दिर गयो प्रचण्डकै कुरा काटेको छ। भने मतलब प्रचण्ड यो देशको होइन राजेश हमाल रहेछ नेपाली फिल्मको क्या। नेपाली फिल्मको राजेश हमाल हिरोहरूमा नेपाली नेताहरूमाको राजेश हमाल चाहिँ हाम्रो प्रचण्डजी रहेछ। हुन त मैले पहिला पनि भनेको थिएँ, फिल्ममा महानायक राजेश हमाल, राजनीतिमा महानायक प्रचण्ड भनेर मैले पहिल्यैदेखि भनेको थिएँ, नभन्दै हो रहेछ। जो नेपालमा छैन, जो मान्छे अलिकति राम्रो काम गर्छ नि, जो मान्छे अलिकति अगाडि बढ्छ, त्यो मान्छेको खुट्टा तानिन्छ नेपालमा जहिले पनि। एउटा
सबभन्दा बढी त अहिले प्रचण्डकै तानिरहेछ,
सबभन्दा राम्रो मान्छे उही छ त, उसै तान्ने त हो नि।
मुद्दा पनि परिरहेछ।
सबभन्दा राम्रो काम प्रचण्डले गरेछ मुद्दा हालिहाल्छ नि त। मैले भनिहालेँ नि, जसले यो देशमा राम्रो काम गर्छ, जसले यो देश बनाउँछु भन्छ, जसले यो देशलाई विकास गर्छु भन्ने मनमा राख्छ होइन, त्यो नेताहरूलाई जसरी हुन्छ खुट्टा तानेर झारिन्छ झारिन्छ। तर यो कुरो होइन नेतागिरीमा मात्र छैन क्या, हरेक कुरा हाम्रो फिल्ममा पनि त्यस्तै हुन्छ। फिल्म लाइनमा नि कोही मान्छे अलिकति अगाडि बढ्न थाल्यो भने होइन कसरी हुन्छ खुट्टा तानिन्छ। फेरि पहल शाह एकैचोटि बम्पर ब्लास्ट हिट हुन थाल्यो, सब मिलेर उहाँ बलात्कारको मुद्दा हाल्थ्यो होइन।
त्यस्तै हो। जस्तै गायकहरूमा प्रकाश सपुतले गाएको गीत सबै हिट हुन्छ। सबैभन्दा बढी कुरा कसको काटिन्छ? प्रकाश सपुतको। नेपालमा हरेक क्षेत्रमा कुनै व्यापार व्यवसायमा होस्, एउटा जस्तै अहिले हामी यहाँ बानेश्वरमा छौँ, बानेश्वरमा एउटा मैले मोमो पसल खोलेँ, त्यो मोमो पसल एकदम व्यापक रूपमा चल्यो भने होइन अर्को महिनादेखि होइन 100वटा मोमो पसल यहीँ वरिपरि हुन्छ कि। भने मतलब के कसैलाई राम्रो काम गरेको, कोही मान्छे अगाडि बढेको यहाँ देख्न चाहने मान्छे नै छैन नेपालमा, किनकि यो शक्तिले सरापेको देश हो।
त्यसो भए तपाईँ अब ठ्याक्कै तपाईँले भन्न खोज्नु भयो जनताले बुझे हुन्छ, प्रष्ट रूपमा बुझे हुन्छ, सबभन्दा बढी विरोध अहिले प्रचण्डको भइरहेछ, त्यसो भए प्रचण्डले राम्रो काम गर्दैछ,
प्रचण्डको किन विरोध भयो भने प्रचण्डले राम्रो काम गर्न थाले भएर विरोध भयो। अहिले भारत भ्रमणपछि आएपछि मुर्रा हुर्रा किन भइरहेछ? उसले देश नबेचिकन आयो। यहाँ सबैजनाहरू देश बेचेर आउँदाखेरि यहाँ जिन्दाबाद जिन्दाबादको नारा लाग्छ, तर प्रचण्डले देश नबेची आयो, त्यस कारणले उसको कुरा के अरे खुट्टा तान्न थालियो। उसले के अरे भ्रष्टाचारीहरूलाई उहाँ मन्त्री भनेन, गृहमन्त्री भनेन, उप प्रधानमन्त्री भनेन, सबलाई जेलमा हाल्यो, उसको खुट्टा तान्न थालियो। अब यहाँ प्रचण्ड प्रधानमन्त्री भइरह्यो भने त अरू पनि धेरै भ्रष्टाचार छन् यहाँ। यहाँ एनसिएलको भ्रष्टाचार छ, यहाँ प्लेनहरूमा कैयौँ भ्रष्टाचार छ, यहाँ बालो अटार काण्ड छ, सबै कुरा प्रचण्डले बाहिर ल्याउने भयो नि त। त्यो कारणले उसलाई प्रधानमन्त्रीबाट हटाउनु जरुरी छ यहाँ, कारण त्यो हो क्या। यदि प्रचण्डले अरू नेता जस्तै पैसा आफू मात्रै खाने, देश बेच्ने, देश बिगार्ने काम गरे भए सबैजना चुप लाएर बस्थे, फेरि तारिफ हुन्थ्यो।
तारिफ हुन्थ्यो।
नेपालमा होइन जसको बढी तारिफ हुन्छ नि त्यो मान्छे झुर रहेछ भनेर तपाईँले बुझे हुन्छ। कुनै पनि सेक्टरको है, म राजनीति मात्रै भन्दिनँ, फिल्मकोमा मात्रै पनि भन्दिनँ। नेपालमा अलिकति म चलचित्रसँग सम्बन्धित मान्छे भएर म अलिकति एउटा उदाहरण दिइहाल्छु। पहिला म भर्खर भर्खर फिल्म लाइनमा आउँदाखेरि होइन, म नाम लिन्न है, नेपालमा जहिले पनि ती तिनजनाको सेटमा आउँछन् क्या, चाहे राजनीति क्षेत्रमा होस् चाहे फिल्मी क्षेत्रमा होस् के, ती तिनजनाको सेटमा आउँछ कि हिरोहरू। त्यो तिनजना सेट को हुन्थ्यो भने जसले होइन नेपाली फिल्मलाई एकदमै घृणा गर्थ्यो, ए इन्डिया पो यस्तो, बलिउड यस्तो भनेर भन्थ्यो होइन, उनीहरूलाई सबले माया गर्थ्यो नेपाली फिल्ममा। म नाम लिन्न कसैको पनि।